Hey guys, welcome back to the brand new video on the channel. आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन कोसिस गर्नेछु कि तपाईहरुले आफ्नो फेसबुक मेसेन्जरमा डिलिट या अनसेन्ड गरिएको मेसेजहरूलाई कसरी रिड गर्ने या हेर्ने भनेर। त्यस्तै हामीहरूले यो कुरा त भोगेकै हुन्छौँ कि हामीहरूलाई हाम्रो साथीले या अरू नै कोही युजरले मेसेज गरिदिन्छ र त्यसलाई हामीले हेर्नुभन्दा अगाडि नै त्यसलाई डिलिट गरिदिइहाल्छ। त्यसपछि हामीहरू सबैको दिमागमा यो कुराले खलबली मचिन्छ कि त्यो मेसेजमा के थियो, त्यसले के भन्न खोजेको थियो र मैले त्यो मेसेज हेर्न किन लेट गरेछु भनेर। सो आज म तपाईँहरूलाई एउटा खतरा ट्रिक सिकाउन गइरहेको छु। यो ट्रिकको युज गरेर तपाईँहरूले फेसबुक मेसेन्जरमा डिलिट या अनसेन्ड गरिएको मेसेजहरूलाई सजिलैसँग हेर्न या रिड गर्न सक्नुहुनेछ। अब ट्रिकतर्फ लागौँ। हेलो एभ्रिवान, मेरो नाम हो सृजन र तपाईँहरू हेर्दै हुनुहुन्छ your helper channel. So let's get start. यो ट्रिकको युज गर्नका लागि तपाईँहरूले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र त्यहाँ रहेको सर्च बारमा अनसेन्ड मेसेज मेसेन्जर टाइप गरी सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको अगाडि एपको लिस्ट आउनेछ र तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ सबसे माथि त्यहाँ चस्माको आइकन रहेको एप हो, त्यस एपमा एकपल्ट ट्याप गर्नुहोस्। अब त्यसपछि एपलाई इन्स्टल गर्नुहोस्।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
अब एपलाई इन्स्टल गरिसक्नु भएपछि एपलाई open गर्नुहोस्।
The storms we chase are leading us, and love is all we'll ever trust.
I एग्रीमा टिक लगाएर कन्टिन्यू गर्नुहोस्।
Yeah, no, I don't wanna waste what's left.
त्यसपछि notification एक्सेसमा unseen मेसेन्जरमा टिक लगाउनुहोस् र इनेबल पर्मिसन गर्नुहोस्। फेरि टिक लगाउनुहोस्, okay गर्नुहोस्,
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays.
कन्टिन्यूमा tap गर्नुहोस्।
And
त्यसपछि यहाँ तपाईँको मोबाइलमा रहेको एपहरूको लिस्ट आउनेछ। अब के गर्नुहोस् भने तपाईँहरूले मेसेन्जर र फेसबुकमा एक एकपल्ट खिच्नुहोस् र त्यहाँनिर ग्रिन टिक आउँछ। त्यसपछि दुईटामै मेसेन्जर र फेसबुकमा ग्रिन टिक भइसकेपछि कन्टिन्यूमा ट्याप गर्नुहोस्। अब हाम्रो काम पुरा भइसक्यो। एक्जाम्पलको लागि एकपट्टि रहेको छ मेरो यहाँ साथीको मोबाइल र एकपट्टि रहेको छ मेरो मोबाइल। अब मेरो साथीले मलाई प्लिज सब्सक्राइब my channel लेखेर मलाई मेसेज सेन्ड गरेछ। यहाँ देख्न सक्नुहुनेछ मलाई मेरो साथीले मेसेज गरेको छ। अब हामीहरूलाई यो कुरा त थाहा छँदैछ कि फेसबुकबाट हामीले मेसेजलाई अनसेन्ड गर्न सकिँदैन। त्यसैले अब उसले उसको मेसेन्जरलाई ओपन गरेर त्यो मेसेजलाई अनसेन्ड गरिदियो। अब हामीहरूले त्यो मेसेज त हेर्न पाइनौँ, त्यो मेसेजमा के भनेको थियो भनेर। अब त्यस पछाडि के गर्ने भने अब त्यो अनसेन्ड मेसेजलाई हेर्नको लागि अघि हामीले जुन एप डाउनलोड गरेको थियौँ त्यो एप ओपन गर्नुहोस् र त्यहाँनिर तपाईँहरूले त्यहाँ फेसबुक मेसेन्जरमा रहेको हरेक अनसेन्ड या सेन्ड गरिएको मेसेजहरूलाई पाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले त्यहाँ रहेको अनसेन्ड मेसेजहरूलाई हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले यस एपलाई डाउनलोड गरेर तपाईँहरूको पास्टमा अनसेन्ड गरिएको मेसेजहरूलाई हेर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु कि यस एपबाट हामीहरूले हाम्रो प्रेजेन्टमा अनसेन्ड भएको मेसेजहरूलाई मात्र हेर्न सक्छौँ। यस एप या अरू नै कुनै एपहरूको प्रयोग गरेर हामीहरूले पास्टमा अनसेन्ड गरेको मेसेजहरूलाई हेर्न सक्दैनौँ र तिनीहरू एपले देखाउन सक्दैन पनि। I hope यस भिडियोबाट मैले तपाईँहरूलाई हेल्प गरेँ होला। यदि मैले तपाईँहरूलाई हेल्प गर्न सकेँ भने यस भिडियोलाई एक लाइक गरेर मेरो मोटिभ बढाइदिनु होला। साथसाथै मुनि कमेन्ट बक्समा गएर तपाईँहरू कहाँ कहाँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो भनिदिनु होला। Keep support. Jay Nepal.